माओवादी केन्द्रको स्थिति चाहिँ प्रचण्डभन्दा भिन्न किसिमले जान सक्ने म देख्दिनँ।
सीपीजी स्वागत छ।
धन्यवाद।
संसदीय पार्टीहरू संसदभित्र एकअर्काको अस्तित्व सिद्ध्याउने, राजनीतिक अस्तित्व सिद्ध्याउने, उस्तै परे भौतिक अस्तित्वै सिद्ध्याउने, हानथाप मारकाट, मुख छाडाछाड, धकेला धकेल यतातिरतर्फ उन्मुख भएको देखा पर्यो सदनमा। संसदवादी दलहरू, संसदवादी नेताहरू यो खाले सङ्कटमा किन आइपुगेका होलान्? यसको कारण के होला सीपीजी, कसरी हेर्नु भएको छ?
अब यो अवस्था जुन अहिले आएको छ यो चाहिँ अलिक धेरै अगाडिदेखि नै हामीले चाहिँ एउटा परिकल्पना चाहिँ गरेका थियौँ र तपाईँसँगकै अन्तर्वार्तामा पनि मैले काले काले मिलेर खाउँ वाले गर्दैछन् भनेको थिएँ। त्यो जो लोकतान्त्रिक गणतन्त्रको एउटा चरण चाहिँ खुब मेलमिलाप मिलेर काले काले मिलेर खाउँ भाले गरेर भाले खुब खाए। अब त्यो चरण पार भयो। अब त्यहाँभित्रको अन्तर्विरोध अब चलचुलिँदै गयो। अब काले काले मिलेर खाउँ भाले चाहिँ अब नहुने हो। कोही बाहिर हुने भए, कोही भित्र हुने भए संसदको, कसैले धेरै चाहिँ हिस्सा पाउने भए, कसैले थोरै हिस्सा, कसैले नपाउने भए। त्यसकारण त्यो अन्तर्विरोध चर्केको हो। र यो लोकतान्त्रिक गणतन्त्रमा यति हुनु नेपालको लागि त अलिकति ठुलै कुरा हो, अन्तको लागि ठुलो कुरा हो भने भारतको कुरा गर्ने हो भने कुर्सी भाँचाभाँच गर्छन्। कुर्सीभित्र लुकेर उहाँ के अरे सभामुख चाहिँ कुर्सीबाट लुकेर भित्र बचेको चाहिँ यहाँ टिभीमा देखाउँछ। त्यसो हुनाले अब त्यो अवस्था यहाँ नेपालमा पनि अब बिस्तारै आउँदैछ। हिजो ओलीजीलाई अलिकति आएन, ओलीजी चाहिँ तिमीहरू बस्छ सिटमा भन्न गएको चाहिँ झन् ओलीको नाकैमा औँलो ल्याएर चाहिँ नारा लाउँदै थिए। ओलीजीको अपमान हो भनेर पनि आवाज उठाएका थिए एमालेहरूले। अब यो अवस्था चाहिँ आएको चाहिँ के हो त भने त्यहाँभित्रको अन्तर्विरोधले एउटा चरण पार गर्यो। अब त्यो नयाँ चरणमा प्रवेश गर्यो। अब योभन्दा पनि ठुल्ठुला घटनाहरू देख्न पाइन्छ सदनभित्र।
सदनभित्र योभन्दा ठुल्ठुला घटना हुन्छन्, यो सल्टाउने मिलाउने समाधान हुनेतिर जाँदैन, यो सङ्कट, यो सङ्कटतिरै जान्छ।
जाँदैन खोइ अहिलेसम्म सङ्कटतिरै जान्छ, खोइ अहिलेसम्म भएको छैन।
यो तपाईँको देखाइ यो सङ्कट जुन आयो नि, स्वार्थहरू टक्राए, अब यो झन् सङ्कटतर्फ उन्मुख हुन्छ, अझ ठुल्ठुला घटनाहरू त्यहाँ घट्छन् भन्ने तपाईँले जो आकलन विश्लेषण गर्नुभएको छ, अब यसले कस्तो परिस्थिति निर्माण गर्छ भन्ने यो प्रणाली अर्थात् यो अहिलेको परिपाटी उप कस्तो खालको प्रश्न खडा गर्छ यसले, र यो जान्छ कता, अब मोडिन्छ कता, निकास के हो यसको?
अब यो व्यवस्थाका विरुद्धको जो जनमत थियो अब झन् बढ्छ। ती व्यवस्थाभित्रको पनि यसको विरोधी शक्तिहरू निक्लिन्छन् अब, किनभने अब त्यो सङ्कट त धेरै गहिरो छ। त्यस हुनाले चाहिँ त्यो अवस्था अब आउँदै जान्छ र अन्तिममा चाहिँ के हुन्छ त भने यो व्यवस्था नै परिवर्तन नभइकन चाहिँ स्थिति राम्रोसँग व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्ने सम्भावना रहँदैन।
अब भनिन्छ सङ्कटहरूभित्रै क्रान्तिकारी सम्भावनाहरू पनि खोजिएको हुन्छ भन्ने भनाइ छ। वर्गीय हिसाबले उत्पीडनहरू पनि त्यति नै बढेका छन्। शोषणका चरित्रहरू हिजोभन्दा आज फरक शैलीका डरलाग्दा किसिमका शोषणका चित्रहरू देखा परेका छन्। वित्तीय संस्थै खाली गरेर, भाँडो खाली गरेर रित्याउने, खाइदिने, ब्याङ्कहरू नै टाट पल्टाइदिने, जनताका सम्पत्ति लिलाम गरिदिने, नियोजित ढङ्गले फेरि नियोजित सङ्कटहरू सिर्जना गरेर मुलुकलाई टाट पल्टाउने, जनतालाई टाट पल्टाउने जुन खालको खेलोमेलो सुरु भएको छ, यो शोषणको अलिक फरक खालको चित्र होला यो पछिल्लो चित्र। त यस्तो बेला क्रान्तिकारीहरूका लागि त उर्वर समय होला यो। विशेष तपाईँहरूको पार्टी त क्रान्तिकारी पार्टीको नाम पनि त्यस्तै छ। तपाईँहरू चाहिँ यो सङ्कटभित्र कस्तो सम्भावना देख्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ शिवजी?
अब यो सङ्कट त तपाईँले भने जस्तै एकदम अब यिनीहरूले टार्नै नसक्ने सङ्कटमा त छ, तर क्रान्ति गर्नको निम्ति के चाहिने रहेछ भनेदेखि त्यो चाहिँ वस्तुगत परिस्थिति त हो, आत्मगत परिस्थिति पनि चाहिने हो। र चाहिँ अहिले हाम्रो चाहिँ नपुगेको कुरा चाहिँ के हो भने आत्मगत परिस्थिति। हामीसँग लाइन पनि छ, पार्टी नभएको होइन पार्टी पनि छ, तर जति शक्ति हुनुपर्ने हो हामीसँग आत्मगत शक्ति त्यति पुगेको छैन। नपुगेपछि चाहिँ हामीले ठुलो हस्तक्षेप गर्न सकेका छैनौँ। त्यसो हुनाले त्यो हस्तक्षेप गर्नुको निम्ति चाहिँ पार्टी बलियो पार्नु पर्यो। बलियो पार्टी निर्माण गर्ने प्रक्रियामा हामी अझै अगाडि बढ्नु पर्यो, त्यही बढिरहेका छौँ। र पार्टी एकता गर्नु पर्यो, पार्टी एकतातिर हामी गइरहेका छौँ। त्यसकारण हामी आफ्नो तयारीतिर त लागिरहेका छौँ, तर भनेकै बेलामा त्यो तयारी त पुग्दो रहन्छ। त्यस हुनाले त्यसले टाइम पनि लिँदो रहेछ। अब यो दुइटै कुरा एकैचोटि भइदिएको भए छिटै हुन्थ्यो, तर के हो भने अब त्यो हामीले सकेनौँ त्यसो गर्न भनौँ न।
यो कहिले हुन्छ त यो आत्मगत स्थिति बलियो तपाईँहरूको?
अब यही घटनाक्रमले पनि त्यसलाई बल पुर्याउँछ, मद्दत पुर्याउँछ। अब मान्छेहरू चाहिँ यो व्यवस्था भएन भनेर त्यो व्यवस्था छाडेर क्रान्तिकारी बाटोमा आउँछन्। अब क्रान्ति विकल्प, एकमात्र विकल्प क्रान्ति बन्न जब जान्छ त्यो बेला चाहिँ के हुन्छ भने परिवर्तन अनिवार्य हुन्छ। र अन्तिमतिर गएर के हुन्छ भने त्यही व्यवस्थाभित्रका चाहिँ एउटा ठुलो सेक्सन चाहिँ असन्तुष्ट हुन्छ। त्यो क्रम सुरु भएको छ। राजतन्त्र हुँदा पञ्चायती व्यवस्था हुँदा पनि त्यही थियो नि। पञ्चायतभित्रैबाट चाहिँ निर्दलीयबाट नै बहुदलीयको माग गर्थे, बहुदलीय व्यवस्था चाहियो भन्ने मान्छेहरू निक्ले त्यहाँ, र त्यो व्यवस्था चाहिँ धराशायी भयो। अब अहिले यो व्यवस्था पनि राम्रो हो भनेर भन्न कसैले भन्न सक्ने ठाउँै छैन। भनेपछि त अब यसको अन्त्य त हुने कुरै भइहाल्यो।
सीपीजी, यो अन्त्य कसरी हुन्छ, त्यस पछाडि के हुन्छ पनि म तपाईँसँग कुरा गर्छु। तर अहिले यो सदनभित्र जुन खालको स्थिति देखिएको छ यो सामान्य हो, योभन्दा जटिल र डरलाग्दा घटनाहरू अरू घट्छन्, यहाँ अरू सङ्कट चुलिँदै जान्छ भन्ने जुन तपाईँको विश्लेषण छ, त्यहाँ अरू कस्तो खालको सङ्कट आउन सक्छ भन्ने तपाईँको आकलन हो? अब सदनभित्र कस्ता खालका सङ्कटहरू आउन सक्छन्, देखा पर्छन्?
अब त्यो धक्कम धक्का भयो भनेर त मिडियामा आइरहेछ, अब त्योभन्दा अलिक बढी होला। अब इन्डियाको हेर्ने हो भनेदेखि अब कुर्सी आनाआन, अनि त्यहाँबाट त्यहीँबाट हस्पिटल लैजानु पर्ने, त्यहाँबाट सांसदहरूलाई, अब हुनसक्छ मन्त्रीहरूलाई नै, त्यस्तो त्यस्तो पनि हुन सक्ला। किनभने अहिलेसम्मको यो चरणको जुन अन्तर्विरोध हो यो हल भएन अहिलेसम्म, अघि भर्खरैसम्म पनि हल भएन। र भोलि चाहिँ अब 2 बजेदेखि बस्ने भनेको थियो, 2 बजे नबसेर भोलि 11 बजे भनेर चाहिँ ऊ टाँस दिएर भनिसकेपछि अब संसदको बैठक बस्नै नसक्ने अवस्थामा पुगिसक्यो। अब सङ्कट पनि कति सङ्कट हुने, अब संसदको बैठकै बस्दैन। संसदको बैठक बसिदियो भनेदेखि ओहो प्रचण्डले बेर छैन ल, संसदको बैठक पनि मैले राखेँ ल भन्न बेर छैन। त्यस्तो अवस्थामा पुग्छ, ठुलो उपलब्धि।
ठुलो उपलब्धि गर्यो सरकारले भन्नु।
त्यसो गर्ने बेला पनि आउला जस्तो चाहिँ देखिन्छ। त्यसकारण यो सङ्कट धेरै चाहिँ गम्भीर प्रकारको सङ्कट छ र यसले चाहिँ उनीहरूलाई त्यो पक्षलाई चाहिँ ठुलो चुनौती खडा गरेको छ।
यो सत्ता प्राप्ति खाने पिउने मात्रै कुरा हो कि यो वैदेशिक टकरावको सङ्घर्ष पनि हो सदनभित्रको टकराव?
वैदेशिक त छँदैछ, किनभने दलाल पुँजीपतिहरूको विभिन्न गुटहरू छन् यहाँ, ती गुटहरूका आफ्ना मालिकहरू छन्। मालिक नमिलेपछि यहाँ गुटहरू मिल्दै मिल्दैन, त्यो स्वार्थ टक्राउँछ। त्यस हुनाले त्यो त छँदैछ, त्यो त यो व्यवस्था रहन्जेलसम्म रहिरहने कुरा भयो। अहिलेको जुन व्यवस्था आयो त्यो पनि त्यहाँभित्रको अन्तर्विरोधको एउटा चरम अवस्था हो, चरम अवस्थातिर गएको अवस्था हो, त्यो स्थितिबाट गुज्रिराखेको छ।
सीपीजी, अब सङ्कटहरू बढेर जान्छन्, चुलिन्छन्, अरू थप यस्तो खालको पनि हुनसक्छ, त्यसले थप अप्रियताहरूतर्फको बाटोमा यो छ भन्ने तपाईँले भन्दै गर्दा धेरै मान्छेहरूले यो आशंका गरिरहेका छन्। र अब तपाईँले भनिहाल्नुभयो यो परिस्थितिलाई चिर्नका निम्ति क्रान्तिकारी विचार र नेतृत्व भएकाहरूसँग आत्मगत स्थिति बलियो भएको स्थिति छैन। अब पश्चगामी शक्तिहरू बरु अलि बलिया जस्ता भएर देखा परेको स्थिति पनि छ। यस्तो बेला विभिन्न खालका कुका अवस्थाहरू पनि आउन सक्छन् या पश्चगमनको बाटो यात्रा तय हुन पनि सक्छ या त्योभन्दा अर्को विपद, वैदेशिक विपदहरूले हामीलाई घेरा हाल्न पनि सक्छ। किनभने क्रान्तिकारी निकास दिन सक्ने परिस्थिति बनेन देशमा, यसले अर्को स्थिति ल्याउन सक्छ र एउटा कुको बाटोमा मुलुक हिँड्न सक्छ।
भन्ने खालको अड्कलबाजी आकलनहरू हुन सुरु गरेका छन्। यो त्यतातिर जान खोजेको हो यो परिस्थिति। तपाईँ त्यस्तो सम्भावना देख्नुहुन्छ?
नेपालमा कुको सम्भावना चाहिँ कमै छ। इतिहासमा फर्केर हेर्ने हो भने ठुल्ठुला चाहिँ रक्तपातपूर्ण चाहिँ घटनाहरू पनि घटेका छन्, होइन,
रक्तपातपूर्ण कुहरू त भएका छन् नि इतिहासमा,
भएका छन्। तर चाहिँ के भने ती चाहिँ पुरै व्यवस्थालाई नै परिवर्तन गर्ने हदसम्म गएको देखिँदैन र चाहिँ एउटा प्रमुख मान्छेले नेतृत्व नगरिकन सेनाले कु गर्न सकेको देखिँदैन। त्यो पुरानो परम्परा छ, त्यो परम्परालाई हेर्दाखेरि अहिले यहाँको चाहिँ सेना पुलिस चाहिन्छ कु गर्नको निम्ति, त्यसले कु गर्ने हो, त्यो तयार भइहाल्ला अहिले भन्ने जस्तो मलाई चाहिँ लाग्दैन।
तर पश्चगामी शक्तिहरू त लगभग तयार छौँ हामी भने जस्तो गरेर हिँडडुल गरिराखेका छन्। राजाको पनि खेलोमेलो भित्री चाहना त्यस्तै हो भन्ने नै देखिन्छ। उनी कहिले ललितपुर कहिले भक्तपुर काठमाडौँलाई घेरा हालेरै घुमिरहेको देखिन्छ। उनीहरू अलि सशक्त जस्तो ढङ्गले पनि आइराखेका छन्। भनेपछि कु नभए पनि पश्चगमनकारी शक्ति अगाडि आउँदाखेरि त्यो इतिहास पुरानो बाटोमा फर्किने तिर चाहिँ सम्भावना छ, त्यस्तो देख्नुहुन्छ?
अब निश्चित रूपले उनीहरूको स्थिति पहिलेको तुलनामा अहिले राम्रै भयो जस्तो देखिन्छ, तर चाहिँ त्यहाँभित्र त्यो पार्टीको चरित्र हेर्दाखेरि, त्यहाँभित्रका नेताहरूको चाहिँ नि आचरण हेर्दाखेरि आन्दोलन गरेर क्रान्ति गरेर सत्ता पल्टाउने खालको देखिँदैन, देखिएन।
गरिखाने खालको देखिएन।
किनभने अस्ति पनि त उनीहरूले त ठुलो ठुलो मेहनत गरेर ठुलो तयारी गरेर गरेका हुन्। एकै दिन चाहिँ 150 मान्छेले लाठी खाने बित्तिकै भोलिपल्टदेखि केही पनि छैन। मान्छे नभएको पनि होइन, साधन नभएको होइन, स्रोत नभएको पनि होइन, सबै कुरो छ, तर त्यो मनस्थिति छैन। त्यसको निम्ति चाहिँ त्यो तयार भइसकेकै छैन। त्यो वर्गमा चाहिँ त्यो वर्ग आफै लड्ने चाहिँ खालको वर्ग नपरेको हुनाले अब त्यसले चाहिँ तुरुन्तै चाहिँ त्यो केही गरिहाल्न सक्ने अवस्था चाहिँ देखिँदैन।
त्यसो भए तुरुन्तै भइहाल्ने स्थिति चाहिँ के हो त? क्रान्तिकारीहरूसँग आत्मगत स्थिति छैन, पश्चगामीकारी शक्तिहरूसँग लड्ने मानसिक तयार स्थिति छैन, सैनिकले कु गर्ने खालको परिस्थिति नेपालमा आजसम्म देखिएको छैन। भनेपछि यो गहिरिँदै गएको सङ्कटले हुन्छ चाहिँ के?
आखिरमा त हुने चाहिँ त क्रान्ति नै हो, तर त्यो हामीले सोचेभन्दा ढिलो हुने भयो, किनभने त्यसको शक्ति कमजोर भयो। यतिखेर क्रान्तिकारी चाहिँ बलियो भइदिएको भएदेखि धेरै काम गर्न सकिन्थ्यो नि, तर अब हामी त तयारीमै लाग्नु पर्यो, अब समय त त्यता जाने भयो हाम्रो। त्यसो हुनाले चाहिँ हुने चाहिँ के हो भने आखिरमा क्रान्तिकारीहरूकै विजय हुन्छ, परिवर्तन त अग्रगामी नै हुन्छ, त्यसमा त कुनै शङ्का छैन सैद्धान्तिक रूपमा त। तर व्यवहारिक रूपमा चाहिँ कहिले हुन्छ भन्नको निम्ति चाहिँ त्यतिखेरको शक्ति सन्तुलनमा भर पर्छ। अहिलेको शक्ति सन्तुलनमा चाहिँ हामी बलियो छैन, वास्तविकतामा बलियो चाहिँ अहिले यथास्थितिवादी नै छ, जोसँग सेना छ, प्रहरी छ, ब्याङ्कहरू छन्, अदालत छ, सबै कुरा उनीहरूसँगै छ। त्यस हुनाले उनीहरू नै बलियो देखिया छ। हामी चाहिँ अहिले तुलनात्मक रूपले कमजोर देखिएको हुनाले अहिले नै त्यो फेरबदल भइहाल्ला जस्तो चाहिँ देखिँदैन, तर यी घटनाक्रमले अब त्यसलाई छिटो चाहिँ गराइदिन्छ, अब छिटो तीव्रतामा लगिदिन्छ।
परिस्थितिलाई तीव्रतामा लगिदिन्छ।
अब
यो तीव्रतामा लाँदै गर्दा प्रचण्डजी कता कता पुग्नुहुन्छ?
प्रचण्डजीको त आफ्नो कित्ता छँदैछ नि,
त्यो किताबमा पनि त सङ्कट आयो नि। आज संसदभित्रै रासोपाका कार्यकर्ताले सुरक्षा दिएर उहाँलाई बाहिर सदनबाट बाहिर निकाल्नुपर्ने स्थिति आयो। काङ्ग्रेसका डाक्टर महतले आक्रमण गर्ने स्थिति आयो। उहाँलाई त अहिले रासोपाले सुरक्षा दिइराखेको स्थिति छ सदनभित्र।
अब त्यो स्थितिबाट अझै गुज्रिनुपर्छ उहाँले, अझै गुज्रिनुपर्छ र अर्को पक्षतिर जाने ठाउँ बन्द, ढोका आफैले बन्द गरिसक्नुभयो उहाँले। अब क्रान्तिकारी हुन सक्ने सम्भावना पनि छैन। अब अहिले राजावादी भएर राजावादीले पनि पत्याउने पनि छैन। भनेपछि यही यथास्थितिवादमै अब जसरी भए पनि यसैमा टिक्नेदेखि बाहेक उहाँको अहिले विकल्प छ जस्तो लाग्दैन।
त्यसको मतलब केपी ओलीसँग आत्मसमर्पण गर्नु बाहेक अरू उपाय छैन भने हो तपाईँले?
अब केपी शर्मा, केपी ओलीको त अहिले त सरकार त उनी त रबर स्ट्याम्प जस्तो भएर काम गरेका छ, त्यसको वास्तविक प्रवक्ता त केपी ओली भएको छ। काङ्ग्रेससँग लड्ने हो कि जुझ्ने हो कि होइन भन्ने निर्णय गर्ने ओलीले हो। भनिसकेपछि वास्तविक रूपमा चाहिँ सोच चलाएको त ओलीले हो नि। जस्तो उदाहरणको लागि प्रचण्डले चाहिँ के भनेको थिए भनेदेखि अब ठिकै छ ऊ बनाउने
मध्यमार्गी धारबाट जाउँ भन्दै हुनुहुन्थ्यो उहाँ।
मध्यमार्गी धारबाट जाउँ भनेर भन्दै थिए, तर अब ओलीले नमानिदिएपछि त्यो मध्यमार्गी धार पनि कता हरायो कता हरायो, अहिले छैन। अब भनेपछि प्रचण्डले भनेर हुँदैन। अहिले यही सरकार हुँदाखेरि पनि अहिले वास्तविक चाहिँ नेतृत्व चाहिँ ओलीले गरिरहेको जस्तो देखिन्छ, किनभने ठुलो पार्टी उनैको छ, त्यो त स्वाभाविक रूपमा भइहाल्यो।
यो अहिले जुन काङ्ग्रेस र एमाले बीचको द्वन्द्व भयो नि, तिक्ततापूर्ण द्वन्द्व जुन खालको देखा पर्यो सदनभित्र, यसमा प्रचण्डलाई चाहिँ घैँटामा घाम लागेकै स्थिति हो अहिले कि सङ्कटै हो प्रचण्डलाई पनि यो झगडा?
होइन, उनलाई नै सङ्कट हो नि त। उनी प्रधानमन्त्री हुँदाखेरि एउटा सदन पनि चल्न नसक्ने अवस्थामा पुग्यो। देश
नीति कार्यक्रम प्रस्तुत भयो, धन्यवाद प्रस्तावै पारित भएन, विचित्र छ नि।
धन्यवाद प्रस्तावै पारित भएन भनेपछि यस्तो त्यस्तो त उनको पालामा भयो, यसले त उनलाई नाङ्गेझार बनाउँछ नि। त्यसकारण ओली त आफू प्रधानमन्त्री त छैनन् नि, पार्टीको अध्यक्ष छन्, तर उनी आफै प्रधानमन्त्री त होइन। त्यसकारण यो जिम्मेवारी त मुख्य त प्रचण्डको हुनुपर्ने हो, तर उनको त्यो हैसियतै पुग्दैन।
तर त्यही कारण अब उनी फेरि काङ्ग्रेससँग जान्छन्, उनलाई चाहिँ त्यो जाने वातावरण एकदम सहज बनिदियो। अहिले परिस्थिति यस्तो भयो, सङ्क्रमणकालीन स्थितिमा संसद नै सङ्कट परेपछि म यता लागेँ, अर्को चमत्कार गरिदिएको मैले भनेर उहाँ क्रमभङ्गता भनेर यता जानुहुन्छ भन्दैछन् मान्छेहरू। परिस्थितिको जटिलताका बीच क्रमभङ्गता गरेर उतातिर अर्को परिस्थिति निर्माण गरेँ भन्नुहुन्छ प्रचण्डले र निरन्तर सत्तामा रहनु हाम्रो अहिलेको कर्तव्य हो भनेर कार्यकर्तालाई भाषण दिनुहुन्छ। अब प्रचण्डले यसो गर्नुहुन्छ, उहाँ चाहिँ त्यतापट्टिको बाटोमा लाग्नलाई बडा अच्छा किसिमको वातावरण त्यहाँभित्र सदनमा बन्यो, काङ्ग्रेसले वातावरण बनायो, अब प्रचण्ड चाहिँ त्यता लाग्नुहुन्छ, मान्छे यसो पनि भन्दैछन्।
त्यो असम्भव छैन, प्रचण्डको लागि त्यो असम्भव छैन, त्यो सम्भव छ। उनले त धेरैपल्ट यस्तो त गरिसके नि यो खेल।
नेपाली काङ्ग्रेसका लागि चाहिँ सम्भव छ कि छैन यो? प्रचण्डका लागि त सम्भव देखियो,
नेपाली कङ्ग्रेसलाई पनि अहिले नै तुरुन्तै नेपाली काङ्ग्रेस अहिले ठगिहाल्दैन जस्तो लाग्छ,
बरु काङ्ग्रेस चाहिँ एकछिन अडिन्छ जस्तो तपाईँको।
अडिन्छ जस्तो। किनभने उनीहरू अहिले अलि बलियै पाइला चालिरहेका छन्, किनभने अहिले उनीहरू ठ्याक्क आत्मसमर्पणको बाटो पक्रिएका छैनन्। उनीहरू आफ्नो चाहिँ उसमा अडिएर त्यही अनुसार चाहिँ अब निश्चित किसिमको चाहिँ आन्दोलन चलाइरहेका छन्, संसदीय सङ्घर्ष चलाइरहेका छन्। त्यसकारण नेपाली काङ्ग्रेसलाई अहिले नै त्यति ठगिहाल्न चाहिँ गाह्रो छ। तैपनि अब भन्न सकिँदैन, उसले एक्लैले गर्न सक्ने कुरा नि भएन, सत्ता उनीहरूलाई पनि चाहिएको छ। त्यसो हुनाले अब त्यो हुन नै सक्छ, केही असम्भव छैन।
यस्तो परिस्थितिमा प्रचण्डजीलाई काङ्ग्रेसले पनि अविश्वास गर्ने, हिजोको तितो पनि सम्झिने, दरबारियाहरूले पनि अविश्वास गर्ने, एमाले भित्र पनि ओलीले हिजोको बदला भित्र मनमा बोकेर लिइराख्ने, यस्तो खालको स्थिति भयो भने प्रचण्डजी अर्थात् माओवादी केन्द्रका अवस्थालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यो परिस्थितिबीच माओवादी केन्द्र, अब प्रचण्डजी भनेर भएन, यो त माओवादी केन्द्र भन्ने कुरामाथिको प्रश्न हो। त्यसकारणले त्यो माओवादी केन्द्रको चाहिँ स्थिति के देख्नुहुन्छ सिपीजी?
अब माओवादी केन्द्रको स्थिति चाहिँ प्रचण्डभन्दा भिन्न किसिमले जान सक्ने म देख्दिनँ,
प्रचण्डभन्दा भिन्न किसिमले जान सक्ने स्थिति देखिँदैन।
जान सक्ने ती पछि लागेर जति फाइदा लिन सकिन्छ फाइदा लिनुपर्छ भन्नेतिर गइरहेको छ। किनभने यहाँ अहिले भन्ने हो भने नेपालका राजनीतिक पार्टीहरूमा चाहिँ नेपाली कङ्ग्रेसमा त अन्तर्विरोध छ, देउवालाई चुनौती दिने मान्छे त्यहाँ छन्, दिइराखेका पनि छन्। अरू अरू पार्टीमा त्यो देखिन्छ, प्रचण्डको पार्टीमा चाहिँ त्यो केही पनि देखिँदैन, चर्चै आउँदैन, चर्चै हुँदैन। प्रचण्डले जे गर्छन् त्यही ठिक, जे गर्छन् त्यतै लाग्ने हो हामी, उनको सिद्धान्तै त्यही भइसकेको छ। अब त्यसमै अभ्यस्त भइसके। अब किनभने प्रचण्डले त्यसलाई किनारा लगाइदिइहाल्छन् त्यस्तो गर्नलाई फेरि, होइन।
भनेपछि आधारभूत रूपमा क्रान्तिकारी चेत विचार सबै सकियो माओवादी केन्द्रका नेता कार्यकर्तामा
अब करिब करिब त्यही अवस्था पुगेको छ।
कि छन् क्रान्तिकारी त्यहाँभित्र अलिअलि?
अब यहाँ आइपुग्दाखेरि चाहिँ त्यो देखिँदैन।
भनेपछि हिजो कस्तो क्रान्ति आन्दोलन गरिएछ, कस्तो खालको वैचारिक जागरण पैदा गरिएछ, कस्तो खालको स्कुलिङ र राजनीतिक दृष्टिकोण प्रदान गरिएछ भन्ने कुरामा यसो छातीमा हात राखेर तपाईँहरूलाई सम्झना आउँदैन?
अब त्यो चाहिँ के हो भने मान्छे परिवर्तन हुन्छ। ठुल्ठुला नेताहरूले पनि गर्न नसकेका काम हामीले चाहिँ गर्न सक्थ्यौँ भन्ने हामीलाई लाग्ने कुरा नि भएन। जस्तो लेनिनकै पार्टीमा लेनिन बितेको केही वर्षमा चाहिँ त्यहाँ चाहिँ पुँजीवादको पुनर्स्थापनै भयो। स्टालिन बित्ने बित्तिकै चाहिँ त्यहाँ पुँजीवादको पुनर्स्थापना भयो। चिनमा त्यस्तै भयो। माओको देहान्तपछि चाहिँ फेरि त्यहाँ त्यस्तै खालको व्यवस्था भयो। अब अहिले त्यसैमा विकास गरेर गएको छ। अब त्यहाँ माओवादी खोजेर पाइँदैन। हुन त माओको प्रेस्टिज यति धेरै छ चिनमा पनि, अहिले पनि माओको विरोध गर्ने चाहिँ हिम्मत कसैले राख्दैन त्यहाँ। त्यो चाहिँ छ चाइनामा चाहिँ देखिन्छ। जे भए पनि अब फेरि त्यहाँभित्रबाटै क्रान्तिकारी चाहिँ निक्लेर क्रान्ति गर्दैलान् भनेर हामीले त्यो आशा चाहिँ नगरे हुन्छ। प्रचण्डको त झन् पुरै छोडिदिउँ।
अबको परिस्थितिमा क्रान्तिकारी आन्दोलनको नेतृत्वको सङ्कट पैदा भएको हो कि तपाईँहरू हामी नै गर्छौँ भन्ने तपाईँहरूको दाबी हो, के हो बताउनुहोस् त। तपाईँहरूले पनि त अब त गहिरो समीक्षा गर्नुपर्ने स्थिति आयो नि, किन एकचोटि फेल भइसक्नुभयो तपाईँहरू, क्रान्तिले सेटब्याक खाइसक्यो, तपाईँहरू पनि त नेतृत्व हो।
हो, हामीले नि समीक्षा गर्यौँ।
एकचोटि सेटब्याक खायो, त्यहाँ चुकियो, गल्ती भयो, फेरि बिउताउनु पर्छ। क्रान्तिकारी हिजोको सपना, मूल्य मान्यता यो खालको स्थिति होइन, अर्कै खालको सपना हो भनेर कम्तीमा त्यतिको इमान त तपाईँहरूले देखाउनु भएको छ हिजोको क्रान्तिप्रति, जनताप्रति। तर क्रान्तिकारी आन्दोलनको यो हविगत हुनमा त तपाईँहरूको पनि त हिस्सा छ।
त्यो चाहिँ अब हामीले कोसिस गर्दा गर्दै पनि नसकिने चाहिँ हुन्छ। त्यो हामीले कोसिस त गऱ्यौँ। अब तपाईँहरूलाई नै थाहा छ, यसको श्रृङ्खला हेर्नुहुन्छ भने पहिले हामीले प्रचण्डबाट विद्रोह गर्दाखेरि प्रचण्डले नेतृत्व गरेको पार्टी ठुलो कि वैद्यले नेतृत्व गरेको पार्टी ठुलो भन्ने बहस थियो। त्यति धेरै साथीहरू लिएर हामी विद्रोह गरेको हो नि, त्यो दुई चारजना चाहिँ उ गरेर गरेको होइन। हुँदै हुँदै गइसकेपछि के भयो भने अब विप्लव फुटेर गए, त्यहाँबाट बादलको नेतृत्वमा फुटेर गए, फेरि एउटा सिँगै पार्टी जस्तै मान्छेहरू फुटेर गए। अब त्यो त के गर्ने, अब त्यसलाई हामीले सम्झाउन हरेक कोसिस गऱ्यौँ, सारा गऱ्यौँ, भएन। किनभने उनीहरूले चाहिँ अब क्रान्तिमा भविष्य देख्न छोडे, अब अन्त्य अन्त्य देख्न थालेपछि अब हामीले के गर्ने सक्ने। अब त्यहाँबाट ठुलो जमात चाहिँ त्यसरी अलग भइसकेपछि त्यसको प्रभाव समाजमा पनि पर्यो, नयाँ रिक्रुट पनि धेरै हुन सकेनन्। त्यसले गर्दाखेरि हाम्रो अब जे भए पनि कमजोरी त हाम्रो हो। फेरि
तपाईँहरू जस्तै म पनि अझै क्रान्तिकारी नै छु भन्दै हुनुहुन्छ बाबुराम भट्टराई। बाबुराम भट्टराई र तपाईँहरूको सम्बन्धको स्थिति के हो सीपीजी?
बाबुरामले क्रान्तिकारी कस्तो क्रान्तिकारी भने हुन् त्यो त मलाई थाहा भएन। किनभने
प्रचण्डको क्रान्ति चाहिँ पुरा भयो, तर हाम्रो सपना बाँकी छ, हिजोको सपना अझै बाँकी छ भन्ने भाषण गर्न थाल्नुभयो। आजभोलि रातो फेटा बाँधेर बेला बेला सडकमा पनि भाषण गर्नुहुन्छ बाबुरामजी। बाबुरामजी के गर्दै हुनुहुन्छ? तपाईँहरू बाबुरामजीहरूको बिचको बुझाइ के हो अलिकति बताइदिनुहोस् न।
बाबुरामले चाहिँ बाबुरामजीको लाइन के हो अहिलेसम्मको लाइन भनेदेखि हामीले जे गऱ्यौँ हाम्रो लक्ष्य नै त्यही हो, त्यो नै ठिक हो। गणतन्त्र ल्याउनु नै ठुलो कुरा हो। गणतन्त्र ल्याएर हामी सफल भयौँ, सफल भएको हो हाम्रो, यो असफलता होइन, यो सफलता हो भन्छन् बाबुरामजी। यो असफलता होइन, सफलता हो। तर त्यहाँभित्रका प्रचण्ड जस्ता अवसरवादी मान्छेहरूले चाहिँ बिगार दिए त्यसलाई चाहिँ अलिकति बिगार दिएर मात्रै, नत्र भने ठिक त हामीले ठिकै गरेको हो, ठिक ठाउँमै थियौँ हामी, ठिक ठिक व्यवस्था ल्याएको हो भन्ने लाइन भइसकेपछि त अब त्यहाँ त अब एकचोटि मैले अन्तर्वार्तै सुनेको थिएँ बाबुरामजीको, र तपाईँ किन यसरी चाहिँ नि मार्क्सवादै छोडेर हिँड्नुभयो, कम्युनिस्ट व्यवस्थाकै विरोध गर्न थाल्नुभयो भन्दाखेरि हेर्नु होला म लेखेर दिन्छु, अब यो विश्वमा कम्युनिस्ट कहिल्यै आउँदैन भन्नु। अब हामीले कहाँ गएर चाहिँ एकता गर्ने हो भने के को लागि एकता गर्ने?
होइन, उहाँ चाहिँ कस्तो क्रान्तिकारी हो त? अझै क्रान्तिकारी हुँ भन्दै हुनुहुन्छ उहाँ।
त्यही त, त्यो त मान्छेको उहाँ क्रान्तिकारी हो भनेर चाहिँ सायद धेरैले पत्याउँदैनन्। अब बाबुरामजीलाई भन्न त भन्नु हो, तर त्यो पत्याउने स्थिति चाहिँ छैन।
सीपीजी, अब यो व्यक्ति केन्द्रितको कस्तो भन्ने भन्दा पनि एउटा ठुलो आन्दोलन, क्रान्तिकारी आन्दोलन यो स्तरमा उचाइमा गयो र त्यही स्तरमा एक खालको सङ्कटमा रक्षात्मक स्थिति पनि रहेन, खासमा चाहिँ भन्यो भने विघटनै हो कि भने जस्तो स्थिति देखा पर्यो। अब त्यो क्रान्तिको आन्दोलनको स्पिरिटलाई पक्रेर अगाडि नेताहरू गइराखेको हुनाले यो विघटनै भयो भन्न त मिडियाले भन्न पनि गाह्रो भयो, रक्षात्मकै भन्दा न्याय हुन्छ होला। तर यो चरम सङ्कटमा गुज्रेको स्थिति हो। त यो सङ्कटलाई निकास दिने तपाईँहरूको पार्टीको तत्कालिक कार्यक्रम र दीर्घकालीन कार्यक्रम के छन्? जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो स्पष्ट लाइन छ। यस्तो बेलामा लाइनको रक्षा पनि ठुलो कुरा हो। फेरि केही पनि भएको छैन भन्ने कुरा होइन। यो लाइन हाम्रो पार्टीले नलिएको हुँदो हो भने यो लाइन जनतामा त पुगेको छ नि। यो पत्रकारहरू भए अरू अरू बाहिरका त्यो कुरा गर्दाखेरि नबुझेको कुरा कसैले गर्दैन। जो कुरा गर्छन् भेटघाट हुन्छ, हुँदाखेरि कुरा गर्दा एकदम जे हाम्रो हो चिज त्यही तपाईँहरूको हो भनेरै भन्छन्। तपाईँले अहिले जे भन्नुभएको छ त्यति कुरा हामीले त्यो लाइन लिएर नहिँडेको भएदेखि त त्यो तर्कै आउने थिएन, सबै सिद्धिए भन्ने आउँथ्यो। त्यसकारण हामीले केही पनि गरेको होइनौँ भन्ने कुरा त भएन, तर हामीले सकेन, यो कुरा सत्य हो। योभन्दा धेरै बढ्ता गर्न खोजेका थियौँ हामीले, सकेन हो।
सक्नु भएन, अब के गर्नुहुन्छ त?
अब त्यसको निम्ति चाहिँ होइन, पार्टी विघटन गर्ने कुरै भएन।
पार्टी विघटन गर्नुहुन्छ कि अगाडि जानुहुन्छ त? सक्यौँ भनेर
पार्टीलाई त हामीले एकीकरण गर्दै जाने, ध्रुवीकरण गर्दै जाने र पार्टीलाई बलियो बनाउँदै जाने, आत्मगत शक्तिलाई बढाउने, यो निरन्तर यसैमा लागिरहनुपर्छ। अब यो क्रान्तिको दीर्घ, अब अलिकति यो लम्बी पहिला चाहिँ के थियो भने विद्रोह अलिक चाँडै होला कि जस्तो थियो र हामी अलिकति छिटो छिटो गर्न पाए हुन्थ्यो भनेर लागेका थियौँ। अब भयो के त भने यो लम्बियो। अब लम्बिन त लम्बियो, तर प्रतिक्रियावादीले पनि समाधान निकाल्न सकेन, त्यो ठाउँमा पुगेको छ अहिले। त्यस हुनाले हामीले पार्टी विघटन होइन कि यो पार्टीलाई बलियो बनाउनुपर्छ। त्यसकारण हामीले एकताको लागि अपिल गरेका छौँ, क्रान्तिकारी आउनुहोस् भनेर। अब हेरौँ, हेर्दै जाउँ, तर हामी क्रान्तिको बाटोमा निरन्तर अगाडि बढिरहनुपर्छ, बढिरहनुपर्छ। जबसम्म चाहिँ जितिँदैन त्यति बेलासम्म त्यही बाटो हिँडिरहनुपर्छ।
यो बाटोमा हिँडिरहने तपाईँहरूको सङ्कल्प हो।
सङ्कल्प।
हवस् सीपीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धन्यवाद।